दिउँसो मध्याह्नमा पनि चकमन्न अँध्यारो छ भन्दा मान्छेहरू पत्याउन तयार छैनन्। देख्नेले झलमल्ल मध्याह्नमा पनि चकमन्न अँध्यारो देख्न सक्छ। मान्छेहरू भन्छन् प्रकाशको उपस्थितिमा अँध्यारो भाग्यो। पटक्कै भाग्दैन, ठिङ्ग उभिरहन्छ अँध्यारो त। मात्र प्रकाशले भ्रम छरेर अँध्यारो भागेको भ्रम भएको हो। हरेक प्रकाशहरूको स्रोत हुन्छ, चाहे त्यो सूर्यको घाम नै किन नहोस् वा संसारभरिकै बिजुली बत्तीहरू किन नहुन्। प्रकाश आफैमा स्रोत बिना अपुरो छ, तर डार्कनेस इटसेल्फ अ सोर्स, अर्थात् रातहरू आफैमा काफी छन्, कुनै स्रोत चाहिँदैन। भनेपछि दिनहरू भन्दा त रातहरू दमदार छन्, तर मान्छेहरू रातको आयामबारे भन्दा दिनकै बारे बढी चर्चा गर्छन्। कुनै स्रोतमा आधारित प्रकाश दमदार कि कुनै स्रोत बिना अस्तित्वमा रहने रात वा अँध्यारोको? पानीको धार छैन, काँडा छैन, तर पानीले धेरैलाई निलेको छ, सकाएको छ, किनकि पानी नपत्याउँदो छ। देख्दा घाम दमदार होला, तर कसैलाई डढाएर सकाएको छैन। देख्दा आगो शक्तिशाली देखिन्छ, तर कुनै आगोले पानीलाई सकाएको थाहा छैन, बरु पानीले आगोलाई सखाप पारिदिन्छ। त्यसैले पानी नपत्याउँदो छ। विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा साबिक नै भएको मानिनेछ र साथै कसैको जीवनमा समेत मेल खाएमा संयोग मात्र भएको मानिनेछ। मान्छेहरू भने जस्तो फोटो नभएर दुखी छन्। मान्छेहरू क्यामेरा र मोबाइल नभएर पनि कति खुसी भएको देखेँ। त्यसैले त मलाई फोटो राम्रो भए नभएको कुनै घटनाको यादै छैन। धेरै मान्छेहरू भने जस्तो घडी नभएकाले दुखी देखेँ, तर मान्छेहरू हात नभएर पनि खुसी भएका देखेर आनन्द लाग्यो। जसलाई घडी हुनु नहुनुसँग सम्बन्ध नभएको देखेर मलाई त हात हुनु नै काफी लाग्यो। कतिपय मान्छेहरू खुट्टा नभएर पनि खुसी भइरहेको देखेँ। मान्छेहरू भने जस्तो जुत्ता नभएकोले दुखी पनि देखेँ। त्यसैले मलाई आफ्ना खुट्टा मात्र भएकोमा काफी लाग्यो। धेरै मान्छेहरू डिजाइनको चस्मा नभएकोमा दुखी देखेँ, तर कतिपय मान्छेहरू आँखा नहुँदा पनि खुसी भएको देखेँ। त्यसैले मलाई आँखा दिएकैमा काफी लाग्यो। मान्छेहरू मुखबाट खाना नभएर घाँटीबाट पाइप लगाएर बाँच्दा पनि खुसी भएको भेटेँ। कति मान्छेहरू मिठो खान नपाएर झगडा गर्दा भवितव्य हत्या भएर जेल गएको पनि देखेँ। त्यसैले मलाई मुखै मात्र भएको पनि काफी लाग्यो। माहौल नै त्यस्तै भएर होला धेरै मान्छेहरू कुन कुरा प्रधान खुट्टाउन नसकेर अल्मलिएका छन्। जित्नेहरू कोही पनि कृष्ण होइनन्, बढीमा सबै अर्जुनहरू हुन्। अर्जुनहरू जस्ता होनहारहरू त जिताइएका हुन् भने अरूको त के कुरा। फेरि कृष्णलाई जित्न परेर महाभारत भएको पनि त होइन होला र? पक्कै होइन। अर्जुनहरू लडाईँ नलड्न बसको विषय पनि होइन। फेरि गुरु द्रोणाचार्यको दीक्षामा तिरस्कृत एकलव्यहरू अर्जुनभन्दा बढी धनुर्धर थिए। कर्णहरू पनि दीक्षामा तिरस्कृत भएर पनि महान धनुर्धर थिए। महान धनुर्धर हुनुको अर्थभन्दा सेना र सेनापति हुनुको अर्थभन्दा सारा राज्य र सत्ता हुनुको अर्थभन्दा जम्मा एउटा कृष्णको कुरा सर्वेसर्वा हुँदो रहेछ। यहाँ दुर्योधन जस्ता मूर्खहरूले समेत पासा खेल्न नजानेको काम मामा शकुनीहरूलाई दिएर राम्रो कर्मको परिणाम सफलता हात पार्दा पासा खेलको बाहिर कुरिरहेका स्वयं कृष्ण समेत युधिष्ठिर जस्ता धर्मराजहरूले कृष्णलाई सम्झिन फुर्सद नपाएर आफै पासा खेल्दा 14 वर्ष वनवास छिर्छन्। नसम्झी र आमन्त्रण नगरी ईश्वरले पनि केही गर्न नमिल्ने वा ईश्वरको लीलाले पनि काम नगर्ने कर्मको नियममा कृष्णहरू पनि के गर्न सक्छन्? फेरि यहाँ द्रौपदीहरू सारीको फेरो नसकिँदासम्म कृष्णलाई कहाँ सम्झन्छन् र? नसम्झी र आमन्त्रण नगरी ईश्वरले पनि केही गर्न मिल्छ र? सम्झेपछि कृष्ण आएकै हुन् र सारीको फेरो अनन्त बनाइदिएकैले अस्मिता बचेकै हो। त्यसैले मान्छेलाई अभरै नपरी कृष्ण कहाँ सम्झिन फुर्सद छ र?